नेपाल भिआरमा सबैलाई स्वागत छ। आज हामी नेपालको राजनीतिमा भएको एउटा गजबको यात्राको बारेमा कुरा गर्दैछौँ। यो विश्लेषण सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई लाइक र फलो गर्न चाहिँ नभुल्नुहोला है।
ल, सुरु गरौँ। आजको विषय बालेन शाह, एक ऱ्यापर, एक इन्जिनियर अनि देशको शासक। कसरी भयो त यो सब? यो यात्रा साँच्ची नै कुनै फिल्मको कथाभन्दा कम छैन।
सुरुवात गरौँ सबैभन्दा चकित पार्ने नतिजाबाट। सोच्नुहोस् त, मार्च 2026 को चुनाव। बालेन शाहको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले 275 सिटमध्ये पुरै 182 सिट जित्यो। मतलब प्रचण्ड बहुमत। यो त साँच्चीकै एउटा राजनीतिक भूकम्प नै थियो, होइन र? कसैले सोचेकै थिएन यस्तो होला भनेर।
राजनीतिक विश्लेषक चन्द्रकिशोरको यो भनाइले सबै कुरा प्रष्ट पार्छ। वास्तवमा हाम्रो मुख्य प्रश्न पनि यही हो। कसरी एक ऱ्यापर र इन्जिनियरले पुरानो राजनीतिको गढ भत्काएर देशको सबैभन्दा शक्तिशाली कुर्सीमा आफ्नो ठाउँ बनाए?
अब यो पुरै कथा बुझ्नको लागि अलि पछाडि जानुपर्छ, एकदमै सुरुमा, जहाँबाट यो सबै सुरु भयो।
बालेन शाहको पृष्ठभूमि हेर्दा दुईटा एकदमै फरक धार देखिन्छ। एकातिर उहाँ एक इन्जिनियर हुनुहुन्छ। सन् 2016मा भारतबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गर्नुभयो। अर्कोतिर उहाँ एक कलाकार पनि। सन् 2012मा सडक बालक भन्ने ऱ्याप गीतबाट साङ्गीतिक यात्रा सुरु गरेका। काठमाडौँमा जन्मे पनि उहाँको पारिवारिक जरो मधेस प्रदेशसम्म पुग्छ र पछि गएर 2023मा त टाइम म्यागजिनको 100 प्रभावशाली व्यक्तिमा पनि पर्नुभयो। मतलब उहाँको व्यक्तित्वमा प्राविधिक ज्ञान र कलाको एउटा गजबको मिश्रण छ।
राजनीतिमा आउनुभन्दा धेरै पहिले बालेन शाह एउटा आवाज थिए, नेपालको अन्डरग्राउन्ड ऱ्याप सिनको सबैभन्दा शक्तिशाली आवाज। उहाँको सङ्गीत मनोरञ्जन मात्रै थिएन, त्यो त एउटा विद्रोह थियो, सिस्टम विरुद्धको आवाज।
उहाँका गीतहरूमा के थियो त? ती गीतहरूमा थियो सामाजिक असमानताको पीडा, राजनीतिक भ्रष्टाचार विरुद्धको आक्रोश अनि सरकारी अन्यायको कथा। उहाँले युवाहरूको निराशा र आर्थिक असमानताको कुरा गरे। त्यो बेलाका युवाहरू जो सिस्टमसँग निराश थिए, उनीहरूले बालेनको गीतमा आफ्नै आवाज भेटे। उहाँका शब्दहरूले सिधै प्रणालीमाथि प्रश्न उठाउँथे र यही कारणले उहाँ पुरै एक पुस्ताको आवाज बन्नुभयो। यही गीतले उहाँलाई अन्डरग्राउन्ड सिनबाट निकालेर घर घरमा पुर्यायो र एउटा कल्चरल आइकन बनाइदियो। ल, अब सङ्गीतको दुनियाँबाट राजनीतिमा कसरी प्रवेश भयो त? गीतमा बोलेका कुराहरूलाई अब काममा उतार्ने बेला आएको थियो।
अनि आयो 2022को काठमाडौँ मेयरको चुनाव। यहाँ त चमत्कारै भयो। हेर्नुहोस् त भोटको अन्तर। बालेन शाह, एक स्वतन्त्र उम्मेद्वारले 61,000 भन्दा बढी भोट ल्याउनुभयो, जबकि पुराना र स्थापित पार्टीहरू नेपाली कङ्ग्रेस र एमालेका उम्मेद्वारहरू 38,000मा सीमित भए। यो जितले एउटा कुरा साफ गरिदियो, अबको राजनीति फरक छ। डिजिटल क्याम्पेन र जनताको सिधा सम्पर्कले ठूला ठूला पार्टीलाई पनि हराउन सकिन्छ।
मेयर बनेपछि उहाँले एकछिन पनि समय खेर फाल्नु भएन, तुरन्तै काममा लाग्नुभयो। सबैभन्दा पहिला पारदर्शिताको लागि सबै बैठक लाइभ स्ट्रिम गर्न थाल्नुभयो। सहरको सबैभन्दा ठूलो समस्या फोहोर व्यवस्थापनमा हात हाल्नुभयो अनि सामुदायिक स्कुलहरूमा पाठ्यपुस्तक रहित शुक्रबार जस्ता नयाँ कार्यक्रम ल्याउनुभयो। सार्वजनिक जग्गा फिर्ता गर्ने अभियानदेखि लिएर गरिबले अस्पतालमा 10% बेड निशुल्क पाउनुपर्छ भनेर दबाब दिनेसम्म यी सबै कामले उहाँलाई एउटा काम गर्ने नेताको छवि दियो।
तर सधैँ प्रशंसा मात्रै भएन। उहाँको काम गर्ने तरिकाले धेरै विवाद पनि ल्यायो। जस्तै सडक व्यापारीहरूमाथि गरेको कडाइको ह्युमन राइट्स वाच जस्ता संस्थाहरूले पनि आलोचना गरे। अवैध संरचनाहरू भत्काउने अभियानले पनि धेरैको चित्त दुखायो। कतिपयले उहाँको शैलीलाई अलि बढी नै टकरावपूर्ण र सहरी गरिबहरूलाई दुःख दिने खालको भयो भनेर आरोप पनि लगाए।
हो, काठमाडौँको मेयरको रूपमा गरेको काम र पाएको सफलता, यो त सुरुवात मात्रै थियो। अब यहाँबाट सुरु भयो उहाँको राष्ट्रिय राजनीतिको यात्रा।
यो यात्राको गति हेर्नुहोस् त, कति तीव्र छ। 2022मा काठमाडौँको एक स्वतन्त्र मेयर अनि केवल 4 वर्षपछि 2026मा एउटा राष्ट्रिय पार्टी रास्वपाको प्रधानमन्त्रीको उम्मेद्वार। यो छोटो समयमा यति ठूलो फड्को मार्नु साँच्चै नै अकल्पनीय थियो। अब यो राष्ट्रिय विजय कसरी सम्भव भयो त? यो कुनै संयोग थिएन, यो त एउटा सोचे सम्झेको रणनीति थियो। पहिलो कदम, जनवरी 2026मा उहाँले मेयर पदबाट राजीनामा दिनुभयो। दोस्रो, आम चुनाव लड्न राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो।
तेस्रो, पार्टीको प्रधानमन्त्री उम्मेद्वार बनेर झापा 5बाट चुनाव लड्नुभयो, त्यो पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा। अनि अन्तिममा चौथो कदम, उहाँले 68,000 भन्दा बढीको कीर्तिमानी भोटले चुनाव जितेर इतिहास रच्नुभयो।
त्यसो भए बालेन शाहको यो अभूतपूर्व उदयले के संकेत गर्छ त? यसले नेपाली राजनीतिमा एउटा ठूलो परिवर्तनको ढोका खोलेको छ। वर्षौंदेखि जमेको राजनीतिक प्रणालीलाई एकजना बाहिरी व्यक्तिले आएर हल्लाइदिएका छन्।
र यसले हामी सबैलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। जब मतदाताले पुरानो प्रणालीमाथिको विश्वास गुमाउँछन्, के बालेन शाह जस्ता करिश्माले भरिएका बाहिरी व्यक्ति नै समाधान हुन् कि यो आफैमा एउटा नयाँ चुनौतीको सुरुवात हो?
आजको यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बालेन शाहको यो यात्राबारे यहाँहरूको के विचार छ, कमेन्टमा लेख्नुहोला। र हो, यस्तै अरू प्रस्तुतिहरूको लागि हाम्रो च्यानल नेपाल भिआरलाई लाइक र फलो गर्न चाहिँ नभुल्नुहोला है। फेरि भेटौँला।